जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our generous underwriters for making Sagarmatha Television possible, in part. Welcome back. As you know, the first segment of our show is Bibidh Sangalo. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, health segment, legal discussion, and much more. Without further ado, let us welcome Bipin Raj Upreti with Bibidh Sangalo.
कसरी भनौँ अब तिमीमा मेरो कुनै विश्वास छैन, भन्न सक्दिन गइसक्यौ तिमी अब कतै कुनै आशा छैन। कसरी भनौँ तिम्रो सम्झनामा मन मेरो उदास छैन। हेर प्रिय, कविता त केवल हो बहाना, भन्छ कसले मनमा कुनै सन्तास छैन। बाहिर व्यग्रता छ, भित्र वेदना छ, आँखामा आँसु, के हृदयमा कुनै उच्चबास छैन, के हृदयमा कुनै उच्चबास छैन। दार्जिलिङ निवासी नरबहादुर दाहालद्वारा लिखित यी कविताका केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज जुन 9 तारिक इस्वी सम्वत 2012, तदनुसार विक्रम सम्वत 2069 साल ज्येष्ठ 27 गते शनिबार, पञ्चमी तिथि। अब यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त आउनुहोस्, आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ सदाझैँ एउटा नेपाली राष्ट्रिय गीतबाट।
शिरको टोपी बन्धकी राख्न नपरोस् है। शिरको टोपी बन्धकी राख्न नपरोस् है।
एकले भुल अर्कोले।
सन्तानको सपना नि देशको ऋण बिर्स्यौं।
रगतले कोरिएको इतिहास कुल्चिएर
देशको रङ्ग भर्न हामी चुक्यौं चुक्यौं। शान्ति दूत बुद्धलाई घरि घरि ताक्न नपरोस् है।
सिउँदोको सिन्दुर बन्धकी राख्न नपरोस् है।
एकले भुल अर्कोले भुल भुलै भुलले म जस्तै मेरो देश झुक्नु नपरोस्, म जस्तै मेरो देश झुक्नु नपरोस्।
यो थियो हाम्रो सगरमाथा टेलिभिजन नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले एमएचजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएचजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध राष्ट्रपति वा अरू कसैले असंवैधानिक कदम चाले चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। कंग्रेस र बृहत मधेसी मोर्चाले प्रधानमन्त्रीलाई बर्खास्त गर्न राष्ट्रपतिलाई माग गरिरहेको बेला प्रधानमन्त्री भट्टराईले कसैले गैर संवैधानिक बाटो लिए अर्काले पनि त्यस्तै गर्न सक्ने चेतावनी दिँदै संविधान अनुसार सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री राजकिशोर यादवले कंग्रेस र एमाले आन्दोलनको नाममा निर्वाचन र अग्रगमनलाई बिथोल्ने षड्यन्त्र गरे सरकारले आन्दोलन विरुद्ध कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। उहाँले संविधानका नमिलेका विषयमा कंग्रेस र एमाले सहमति जनाए वा निर्वाचनबाट अर्को सरकार आए मात्रै प्रधानमन्त्री पदमुक्त हुने बताउँदै कसैले धम्क्याउँदैमा प्रधानमन्त्रीले राजीनामा नदिने समेत उहाँले बताउनुभयो। कंग्रेस र एमाले चुनावमा जाँदा जमानत जफ्त हुने डरले चुनावको विरोध गरेको आरोप समेत उहाँले लगाउनुभयो।
एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति भए राष्ट्रपति मार्फत संविधान सभा पुनर्स्थापना गरेर पनि अगाडि बढ्न सक्ने बताउनु भएको छ। उहाँले यथास्थितिवादी तथा संघीयता विरोधी केही नेताहरूको हठका कारण संविधान सभा विघटन भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले राजनैतिक सहमति बिना निकास असम्भव भएकाले सहमतिमै जोड दिनुभएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू सत्तामा टिकिरहने स्वार्थका कारण संविधान सभा विघटन गरेको आरोप लगाउँदै माओवादीको वैद्य पक्षले बाबुराम भट्टराई नेतृत्वको सरकार विरुद्ध कंग्रेस र एमाले थालेको आन्दोलनलाई समर्थन गर्ने भएको छ। वैद्य पक्षीय नेता देव गुरुङले शान्ति र संविधानको बाटोमा हिँड्ने नेतृत्वको लाइन असफल प्रमाणित भइसकेको भन्दै नेता गुरुङले लाइन नै परिवर्तन नगरेसम्म पार्टी एकीकरण हुन नसक्ने स्पष्ट पार्नुभयो। एकीकृत माओवादीका सचिव सीपी गजुरेलले संविधान सभा एकपटक असफल भइसकेकाले फेरि निर्वाचन हुन नसक्ने बताउनु भएको छ। असंवैधानिक सरकारले असंवैधानिक ढंगले जारी गरेको निर्वाचन हुन नसक्ने बताउँदै भारतीय दबावबाट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभाको विघटन गरेको स्पष्ट पार्नुभयो। माओवादी अध्यक्ष प्रचण्डले आफैले घरमा आगो लगाएर खरानी बनाएको गजुरेलको आरोप छ। राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले संविधान सभा पुनर्स्थापना हुनै नसक्ने बताउनु भएको छ। राष्ट्रिय सहमतिको सरकार गठन गरेर नयाँ निर्वाचनबाट मात्र संविधान लेखनलाई पूर्णता दिन सकिने बताउँदै माओवादीको सत्ता कब्जा गर्ने नियतकै कारण ज्येष्ठ 14 गते संविधान आउन नसकेको उहाँको भनाइ थियो। नेपालका लागि चिनिया राजदूत याङ होलेन र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता हुँदा राजदूत याङले संविधान निर्माण नहुँदा संविधान सभा विघटन भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले चाँडोभन्दा चाँडो सहमति कायम गरी संवैधानिक सङ्कटको अन्त्य गर्न पनि अध्यक्ष प्रचण्डलाई आग्रह गर्नुभयो। सोको जवाफमा प्रचण्डले विवाद समाधानका लागि आफू लागि परेको बताउँदै चाँडोभन्दा चाँडो विवाद समाधान हुने समेत उहाँले बताउनुभयो। मधेसी जनअधिकार फोरमका अध्यक्ष विजय कुमार गच्छेदारले आफ्नै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि भण्डारीले नयाँ पार्टी गठन गर्ने भएका छन्। भण्डारी पक्षधर नीलम वर्माले अध्यक्षले पार्टीको लाल पूर्जा आफैसँग छ जस्तो गर्नुभयो। सत्ता पाएपछि नीति र सिद्धान्त भुल्न थालेपछि समस्या आएको हो भन्दै वर्माले अध्यक्ष गच्छेदारकै कारण संविधान जारी हुन नसकेको बताउँदै वर्तमान सरकारले चुनावको घोषणा गर्नु असंवैधानिक भएको समेत उहाँको तर्क छ। समाचार साभार nepalhorizons.com, samudrapari.com, nepalmediacafe.com तथा janapukar.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार।